यो नाचघरको सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यति राम्रो साउन्ड सिस्टम चलाउनु भएको छ, साउन्ड सिस्टमको मित्रहरूलाई पनि धन्यवाद। थोरै म क्यारिकेचर गर्छु, चाँडो नै सिध्याउँछु, किनभने समयलाई मैले बुझाएको छु, तपाईँलाई धेरै अन्याय गर्नु हुँदैन। प्रधानमन्त्री केपी ओलीज्यूले अलि अस्ति एउटा भाषण गर्नुभयो, सायद यही ठाउँमा हो कि जस्तो लाग्छ, अर्कै ठाउँमा पनि हुनसक्छ। त्यसपछि नेताहरू सबै मिलेर त्यसमा गफ गर्नुभएछ। पहिले प्रधानमन्त्रीज्यूले भन्नुभयो, अब हेर्दा हेर्दै भैँसी पनि ब्यायो, पाडी पनि पायो, भैँसी पनि ब्यायो, पाडी पनि पायो, अब बिगौती खानुपर्छ कि कसो प्रचण्डजी? प्रचण्डजी भने निश्चित रूपमा भैँसी ब्यायो पाडी पायो भनेर खुसी भएर मात्रै हुँदैन, घाँस पनि काटेर हाल्नुपर्छ, नत्र भने भैँसी दुब्लाउँछ, दुध दिन छोड्छ, पाडी पनि मर्छ। त्यही भएर कुरा मात्रै होइन, काममा ध्यान दिनुपर्छ। कि कसो माधव नेपालजी? माधव नेपालजी वास्तवमा भन्ने हो भने भैँसी ब्यायो भनेर रमाएर मात्रै हुँदैन, काम गरेन भने, खाना खुवाएन भने, घाँस दिएन भने, पानी दिएन भने, अल खेलाउन लागेन भने कुनै पनि उपलब्धि हुन सक्दैन। त्यसैले वर्तमान परिप्रेक्ष्यमा कुरा कम काम धेरै गर्नुपर्दछ भन्ने हामीलाई लागिरहेको छ। कि कसो शेरबहादुरजी? घन्टा पनि किन पछि
भल बाबा के खुसी हुनु भैँसी बिहा भएर के खुसी हुनु भाइ? भैँसी बिहा भएर के अर्थ छ भलाई? भैँसी एक हाते परेछ भलाई दुध जति सबै उयोमा दिन्छ। भन त के भैँसी बिहा? त्यस्तो भैँसी बिहाउनुभन्दा त बरु भैँसी थारै बसेको भए कमसेकम मोमो त खान पाइन्थ्यो। के कसो रामचन्द्रजी?
रामचन्द्र दाइ?
अब चाहिँ नि भैँसी ब्यायो कि ब्याएन, मोमो खान पाइयो कि पाइएन होइन, चाहिँ नि बाँडेर खाने बानी पनि गर्नुपर्छ। चाहिँ नि आजु भाउजू र तपाईँ अगाएपछि बाँकी लगेर डम्पिङ साइडमा खन्याइदिनुहुन्छ। त्यस्तो हो भने त फेरि पनि हाम्रो पेट त खाली नै हुन्छ। कि कसो नन्दकृष्णजी? बाबुरामजी केही भन्नुहुन्छ कि?
वास्तवमा मलाई के लाग्छ भने यो समयमा हामीले भैँसी होइन बाख्रामा ध्यान दिनुपर्छ भन्ने हामीलाई लागिरहे। मैले पनि बाख्रा पाल्नुपर्छ भनेर गोर्खामा खोर पनि बनाएँ, बाख्रा पनि लगेर हालेँ, तर न मलाई घाँस काट्ने जाँगर भयो, न हिसिलाजीलाई कुँडे पकाउने जाँगर भयो, जाँगर न साँगर खाने बेलामा आँगर भयो। बाख्रा दुब्लाए, मासु पटक्कै रहेन, हड्डी र छाला मात्रै रह्यो। अन्तिममा हड्डी टाँक बजाउनेलाई बेचियो, छाला ज्याकेट बनाउनेलाई बेचियो। यही तरिका हो भने थालेको काममा मन लगाइएन भने टाट पल्टिँदो रहेछ भन्ने कुरा बुझेँ। त्यसले गर्दा अब हामी सबै मिलेर कुरा होइन काममा ध्यान दिनुपर्छ भन्ने हामीलाई लागिरहे। नेता बैमानी तर नभई नहुने, एकचोटि जोरदार ताली नेताजीहरूको बुद्धि सक्रिय होस्, मिलेर काम गर्नुहोस् भन्नका लागि। हँसाउने कुरा धेरै थियो तर धेरै हँसाउँदैन, ए हँसाउन पनि जान्दो रहेछ भनेर अलिकति यति देखाएको मात्रै हो। यो कास्टिङ ट्रेलर भन्ने मात्रै हो, किनभने समय पनि ध्यान दिनुपर्छ र रवि ओडको प्रस्तुति बाँकी नै रहेको छ। अब रवि ओडको प्रस्तुति बाँकी नै रहेको छ भन्नुपर्ने अवस्था छैन। यो बिचमा यता स्पोन्सर भनिरहँदा people dental college and hospital प्रालीलाई मैले अघि सम्झिन बिर्सिएको थिएँ, किनभने आँखा यता हुँदाखेरि टाउको यता पर्छ, त्यतिखेर देखिँदैन, अहिले देखेँ भनिदिएँ। सबैलाई न्याय गर्नुपर्छ, उहाँहरूले पनि यो कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिक रूपमा सहायता प्रदान गर्नुभएको छ। एकचोटि हाम्रा सम्पूर्ण स्पोन्सरहरूको लागि एक मुष्ट ताली बजाइदिनु र नाम एक एक गरेर मैले भनिनँ, किनभने तपाईँको समयको मलाई माया छ। टाइम is money भन्छ, तपाईँहरूको यति धेरै मनी आइरहेको छ होइन, टाइम दुईतिरबाट। अब भने यहाँहरूको बिचमा एउटा यस्तो युवा जसले सुदूरपश्चिमबाट आएर सिङ्गो नेपाल जित्न सफल रह्यो, शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द, जसले राजनीतिको मञ्चमा सिङ्गो देश जितेर प्रधानमन्त्री हुन सफल हुनुभयो। सङ्गीतको मञ्चमा त्यो युवा जसले सिँगै देश विजय गर्न सक्यो र सुदूरपश्चिमीहरूको छातीलाई गर्वले फुलाइदियो र नाक निकै लामो बनाइदियो। इटरीको मेयरले पनि तपाईँहरूको नाकको मूल्य 1 करोड होइन 15 करोड तोक्नुपर्छ, किनभने रवि ओडले तपाईँहरूको नाक त्यति ठुलो बनाइदिएको छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ त्यही सुदूरपश्चिमको मुटुको ढुकढुकी बन्न सफल अनि सिङ्गो नेपालले माया गरेको सिङ्गो नेपालकै मुटुको ढुकढुकी बन्न सफल गायक रवि ओ।
सबैजना आउनु भएको छ है, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा पनि यति धेरै अडियन्सहरू आउनु भएको छ, धेरै खुसी लाग्यो।
अनि म सम्झिन चाहन्छु सबैलाई, सुन्दर सुदूरपश्चिम नेपाल र विकास मञ्च भनेछ, त्यहाँ रलाई चाहिँ उता लैजाँदाखेरि चाहिँ रवि विकास मञ्च हुन्छ कि यस्तो र विकास मञ्च जस्तो टाइपको हुन्छ। सो सम्झिन चाहे मैले सबैजनालाई, जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अहिले चाहिँ आइडलमा हामीले उहाँहरूकै कहीँ न कतै गीतहरू, सङ्गीतहरू, शब्दहरू, रचनाहरू गाएर नै एउटा आइडलको सिरिज चाहिँ जितेका छौँ है। त्यो पनि अब सबैभन्दा ठुलो साथ सपोर्ट तपाईँहरूको हो, तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि आज म जहाँ छु, जुन स्थानमा छु, त्यो मभन्दा पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको माया हो त्यो। मैले अझै धेरै कामहरू गर्नु बाँकी छ, केही कामहरू गरिराखेको छु र आगामी आउने दिनहरूमा पनि यस्तै केही आफ्नो ठाउँ आफ्नो गाउँलाई कसरी चिनाउने तर्फ चाहिँ बढी जोड रहनेछ मेरो। सो जसरी यहाँ सम्माननीय अग्रजहरू बसिराख्नु भएको छ, उहाँको सल्लाह सुझाव एकदमै चाहिनेछ मलाई भावी दिनहरूमा, किनभने मैले चाहिँ धेरै कामहरू आफ्नो ठाउँको लागि गर्न चाहिराखेको छु। तर भनौँ न अब म चाहिँ त्यो जेनेरेसनको भनौँ न अब एउटा बुढो पाको पनि मेरो घरमा छैनन्, अब बुवा हुनुहुन्छ, उहाँलाई पनि त्यति थाहा हुँदैन। सो मभन्दा पनि त्यो जेनेरेसनमा जो यहाँ अग्रजहरू हुनुहुन्छ उहाँले चाहिँ सिकाइदिनु होला मलाई चाहिँ, यसरी जानु होला, यसरी गर्दा राम्रो हुन्छ, हाम्रो संस्कृति चाहिँ यसरी जोगिन्छ, यसरी परसम्म जान्छ भन्ने कुराहरू, धेरै कुराहरू सिक्न बाँकी छ। सो सिकाइदिनु होला भन्न चाहन्छु यहीँबाट, स्टेजबाट नै, किनभने मेरो थ्रुबाट अहिले भनौँ न केही कुराहरू एउटा लेभल, एउटा इन्टरनेसनल भनौँ न अब जति पनि विदेशमा बस्नुहुने सबै सुदूरपश्चिम समाज जो जति ठाउँ पनि म गइरहेको हुन्छु सबैले सम्मान गर्नुहुन्छ र सबैलाई चाहिँ मैले एउटै कुरा भनिराखेको हुन्छु। मैले चाहिँ यति सम्मान गरिराख्ने क्रममा चाहिँ केही कुराहरू मैले दिन चाहन्छु, तर म अनभिज्ञ छु त्यो प्रति चाहिँ, तर मलाई सिकाइदिनु होला भन्न चाहन्छु। उहाँले धेरै राम्रो रेस्पोन्स दिइराख्नुहुन्छ र यसरी जानुहोस्, यसरी जानुहोस् भनिराख्नुहुन्छ। धेरै कुराहरू सिक्न बाँकी छ, सिक्दैछु र सिकेर पनि धेरै काम गर्न अझै धेरै बाँकी छ भन्न चाहन्छु म चाहिँ। ओभरअल अब धेरै बोल्न पनि आउँदैन है। सो त्यही हो, अब चाहिँ म आफ्नो ठाउँलाई चाहिँ कसरी अगाडिसम्म लैजाने, अहिले चाहिँ अब हाम्रै भनौँ न पहिलेका गीतहरू अहिले मुभीहरू भयो होइन, एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा सुदूरपश्चिमको भाकालाई लिएर चाहिँ अहिले धेरै ठाउँमा चाहिँ गीतहरू बन्दै गरेको छ। कहीँ न कहीँ त्यो भाका, त्यो लाइनहरू, त्यो बाजाहरू भनौँ न हाम्रो सुदूरपश्चिमको गीतहरूको धेरै कुराहरू मुभीहरूमा भयो। अहिलेको यहाँ हाम्रो काठमाडौँमा भनौँ न, अब काठमाडौँमा धेरैले गीत बनाएको छ, धेरै राम्रो रेस्पोन्स आइराखेको छ अहिले। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले चाहिँ एउटा भनौँ न एउटा रवि ओड जुन चाहिँ पहिला थियो, एउटा रवि ओड को थियो थाहा छैन होइन, तर एउटा रवि ओडलाई एउटा रवि ओड बनाइदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै साथ सपोर्ट गरिदिनु होला, किनभने तपाईँहरूको थोरै माया पनि कमी भयो भने सो मेरो आत्मबल घट्न सक्छ होला सायद। सो जसरी पनि जसरी साथ गर्नुभएको थियो एउटा आइडलमा एउटा एकताबद्ध रूपमा लागेर, सो त्यसरी नै अहिले पनि धेरै कुराहरू सिकिरहेको छु, मलाई सिकाउनु होला भन्न चाहन्छु म सबैजनालाई। सो सिकाइदिनु होला कसरी अगाडि बढ्ने, धेरै कुराहरू सिक्न बाँकी छ अग्रज दाईहरूबाट, अग्रज सरहरूबाट चाहिँ धेरै कुराहरू लर्न गर्न बाँकी छ, सिक्न बाँकी छ। अब चाहिँ अब धेरै नबोली अब रवि भाइले चाहिँ धेरै पकायो भन्ने कुरा पनि हुन्छ होला है। सो सरी भन्न चाहन्छु त्यसको लागि पनि। र हाम्रो चक्रबम दाई, विनोद बाजुरेली, अनि रेखा जोशी दिदी, अनि सुरेश साई, अनि शोभा थापा, दिपा रोकाया, अनि राजा राजेन्द्र भर्खरै मलाई एकदमै खतरा तरिकाले बोलाउनु भएको थियो है। अनि गौरी भट्ट, अनि महेश औजी, पुष्प बोहरा, अनि गोपाल दयाल, सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँहरूको एउटा त्यो सुदूरपश्चिममा जुन किसिमको then छ, सो त्यसलाई मैले चाहिँ कसरी क्यारी अन गर्न सक्छु, मैले कसरी अगाडि लैजान सक्छु, उहाँहरूबाट धेरै कुराहरू सिक्न बाँकी छ। सो सिकाइदिनु होला भन्न चाहन्छु। र जति पनि आउनुभएको छ सबैजना मिडियाकर्मीदेखि लिएर सपोर्टरहरूदेखि लिएर सबै हाम्रो भाउजू पनि हुनुहुन्छ, जोस्ताना भाउजू, अनि हाम्रो नम्रता भाउजू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। नरेन्द्र राज रेग्मी सर उहाँ पनि हुनुहुन्छ, सरी नरेन्द्र राज जोशी, म लेखिदिनेछु।
नन्दा
उहाँ पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मैले धेरै कामहरू धेरै कुराहरू सिक्न बाँकी छ, सो सिक्ने क्रममा छु, सिकाइदिनु होला भन्न चाहन्छु म। मैले आदरणीय सर नरेन्द्र राज जोशी सरसँग पनि पहिले नै धेरै कुराहरू गरिसकेको छु। यो एउटा राम्रो सुदूरपश्चिमलाई चाहिँ एउटा लेभलमा ल्याउने होइन, ताली आइरहेको छ सायद बकवास मन पऱ्यो कि परेन होइन, एउटा ठाउँमा ल्याउने प्रयास गरिरहेको छु। तपाईँको धेरै साथको अपेक्षा गरेको छु मैले, एकदमै अपेक्षा गरिदिनु होला, मतलब मेरो अपेक्षालाई चाहिँ परिणत गरिदिनु होला डाइरेक्ट रियालिटीमा भन्न चाहन्छु म। सो सबैजनालाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अब भने मैले चाहिँ भनौँ न होइन, अब केही दुई तिनवटा गीतहरू तपाईँहरूसमक्ष पस्केको छु। धेरै राम्रो रेस्पोन्स आइराखेको छ होइन, धेरै राम्रो माया पनि। एकैछिन यो
ट्र्याक बिना पनि सुनाउ न हल्का, हामी के हाल्ने होला।
अलि सुन्नु न ट्र्याक,
लिरिक्स मात्रै सुनाउ न थोरै, ट्र्याक बिना हामीले के हाल्नु।
अनि सबै भनौँ न होइन, सबैजनाले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। त्योभन्दा पहिले चाहिँ म हल्का एउटा गीत जुन चाहिँ हाम्रो सुदूरपश्चिममा धेरै भनौँ न मेरै बुवा अब हाम्रै दाजुभाइ धेरैजना चाहिँ इन्डिया जानुहुन्छ, जसलाई चाहिँ मैलानी भनिन्छ होइन। मैलानी जाँदाखेरि पैसा लुटिन्छ भन्ने एउटा शब्द सुनेको थिएँ, हाम्रो हर्क साउद दाइले चाहिँ लेख्नु भएको, डोटीको दाइ। थोरै थोरै गाउँछु, सो कस्तो छ यो पनि प्रतिक्रिया दिनु होला, किनभने यो गीत चाहिँ आइसकेको छैन। यो चाहिँ एउटा आफ्नो ठाउँलाई लिएर चाहिँ एउटा यहाँको ल्याङ्ग्वेजमा हाम्रो उताको शब्दहरू उताको छ, केही कुराहरूले चाहिँ केही मोडर्नाइज गरेर चाहिँ पस्किने प्रयास रहेको छ। सो हल्का सुनाउन चाहन्छु। धनगढी कि नैना मराले तिम्रो फोटो खिचिक्क। सुन्नुभएको छ? आज लगभग 5 दिन भयो है। धेरै राम्रो रेस्पोन्स छ, त्यो गीतलाई पनि राम्रो तरिकाले हेरिदिइराख्नु भएको छ, कमेन्ट पनि दिइराख्नु भएको छ। So thank you so much भन्न चाहन्छु। अब भने म चाहिँ एउटा मैले फाइनलमा गएको थिएँ है, नै एउटा चाहिँ पिलाइ साथीले गाएको थिएँ है, हाम्रो एउटा चाहिँ देउडा गाउँछु म, भुइँ चम्पा चम्पाका बराउने आयो, हाम्रो रामचन्द्र काफ्लेले गाउनुभएको। मैले चाहिँ हाम्रो सांस्कृतिक सुदूरपश्चिमकै पोसाक लगाएर चाहिँ गाएको थिएँ है। धेरैले रुचाइदिनु भएको थियो। यो त ट्र्याक छैन है, त्यसको ट्र्याक चाहिँ छैन, म चाहिँ उत्तिकै गाउँछु है, सुनिदिनु होला।
यो त राम्रो।
भुइँ चम्पा चम्पाका बराउने आया, भुइँ चम्पा।
नम्बर ट्र्याक बिना सुन्न पायो हुन्छ।
सोरी डोटी अझै रे गौड्या भेट भयो, आइयो माया लोटी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। ओ गर्छु धन्दा ल्याउँछु पैसा गर्छु नामसारी, ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। यो गीत छ है, एकदमै मैले चाहिँ हाम्रो उताको टिपिकल कल्चरलाई चाहिँ भनौँ न पोसाक चाहिँ हाम्रो उताकै टाइपले लिएर बनाउँदैछु। कस्तो हुन्छ म सरसल्लाह लिनेछु सबैबाट, अझै यसलाई के गर्न सकिन्छ कि सो सोच्नेछु त्यसबारेमा। अब चाहिँ देउडा गीत मेरो चाहिँ आएको छैन होइन अहिले, रिसेन्टली यो गीत आउँछ होला, त्यसपछि अरू कामहरू पनि गरिराखेको छु देउडा सम्बन्धी, त्यो पनि गर्नेछु। सो अहिले भने चाहिँ मेरो फर्स्ट सङ मिठो बोलीले सुन्नु भएको छ सबैले?
यस, एकदम
सुन्नु भएको छ? दुई कौडीको बुद्धि छैन, सुन्नु भएको छ है?
एकदम 99%।
ल त्यो मिठो बोलीले बजाइदिनु है त।